ए दुखे, के भयो? किन यहाँ बसेको?
खै दाइ, बासुकीको धेरै याद आयो। न फोन गर्छे न फर्केर आउँछे।
चिन्ता नगर दुखे, सब ठिक हुन्छ। केही पर्यो होला, अरू कसैलाई नभने पनि तँलाई त भन्थी बासुकीले।
खै दाइ, जस्तो नाम त्यस्तै भाग्य लिएर जन्मेछु म त। अलिकति राम्रो होला कि जस्तो हुन्छ, फेरि उही ताल। अब त आफ्नै जिन्दगीदेखि हार खाइसकेछ।
त्यसो नभन भाइ, तँलाई त माया गर्ने तेरो फुपू छ, अहिले पो छैन त, फर्केर आइहाल्छन् नि। तँलाई असाध्यै माया गर्ने बासुकी पनि त छ। मलाई हेर त, एक्लो जीवन, मलाई कति पीडा हुन्छ होला, तैपनि म हाँसेरै बाँचेको छु।
त्यस्तो नभन्नु दाइ, तपाईँको हामी छौँ नि।
त्यही तिमीहरू छौ र त जे जति परे पनि यो गाउँ छोडेर गएको छुइनँ म। छोड्दे भाइ अब यो कुरा, घरमा जा, खाना खा। तँलाई खाना खानुको लागि फुपू कुरेर बसेकी होली।
खै दाइ, खासै केही खान मन छैन।
हेर, जे हुन्छ अब राम्रै हुन्छ, बासुकी फर्केर आउँछ, अब तँ घर जा। हे भगवान, यसको लागि भए पनि केही त गर। यसकै लागि भए पनि केही न केही त गर्नै पर्यो मैले।
यस्तै ताल हो भने यो दुखे मर्छ। यहाँ काहीँ न काहीँ गडबड चाहिँ पक्कै छ। एकचोटि ठुलोबालाई गएर भेट्नै पर्यो।
ला छोरा, मेरो एउटा राम्रो फोटो खिच्दे, फेसबुकमा हाल्नु पर्यो।
हस् मम्मी। ल अलि उता बस्नु त।
अलि यो पछाडिको हरियाली आउने गरेर खिच्दे छोरा, राम्रो आओस्।
हस् मम्मी, अलि यता सर्नु त, यता चाहिँ राम्रो आउने रहेछ।
अलि राम्रो खिच्ने, अलि यता कता।
ल हेर्नु त मम्मी, कस्तो राम्रो आएछ।
लु गजब खिचेछ छोरा, होस् त मेरो जस्तो।
सुन्नु न मम्मी, तपाईँसँग एउटा कुरा गर्नु थियो।
कस्तो कुरा हो भन्न।
मम्मी,
के मम्मी भनेको भन्न छिटो।
मम्मी म बासुकी बिहे गर्छु, मलाई बासुकी मन पर्यो।
लु हो र, यो त खुसीको कुरा हो त। लु अब बाँसुकीसँग कुरा गर्नु पर्यो होइन त?
होइन मम्मी, बासुकी मसँग रिसाएको छ, म आफै कुरा गर्छु उसँग, अनि तपाईँलाई भनौँला नि।
हुन्छ हुन्छ, तर अलि चाँडै गर।
ए मोबाइल खेलाउँदै बसेको छस्, केही काम गरिनस्?
होइन बाबा, एकछिन चलाएको, अब काम गर्छु।
जा भित्र गएर पानी ले।
जाऊ, यसमा हिसाब पनि गर्नु।
लिनु बाबा पानी।
खाना पकाइस्?
छैन बाबा,
ए भनेपछि यति बेलासम्म पनि खाना पकाएकी छैनस्?
अब बनाइहाल्छु नि बाबा।
हेर छोरी, त अब सानी छैनस्, के राम्रो के नराम्रो आफै छुट्याउन सक्ने छस्।
हुन्छ बाबा, अब म काम गरिहाल्छु।
सुन छोरी, यो गाउँमा मेरो ठुलो इज्जत छ, त्यो इज्जतलाई माटोमा मिलाउने काम नगरेस्।
हुन्छ बाबा, म हजुरको इज्जतमा दाग लाग्ने खालको काम कहिले गर्ने छैन।
सुन, तेरो लागि मैले धेरै सपनाहरू देखेको छु। यो गाउँको लफङ्गाहरूसँग लागेर आफ्नो समय बर्बाद नगर।
हस् बाबा, म हजुरको आज्ञाकारी छोरी बन्नेछु।
ल जा भित्र गएर खाना बना, साह्रै भोक लागेको छ, अलिक छिटो छिटो गर है।
हुन्छ बाबा।
ए यो फेरि आइछ। ल म जान्छु ल, अहिले हेपेर कुरा गर्छु।
त्यस्तो होइन फुलमती, बस न, के भन्दिनँ।
आ जान्छु अब म त, फेरि फेरि भेटेर गफ गरौँला नि।
ल ल।
दिलमाया के गर्दैछौ?
के गर्नु, त्यत्तिकै बसिरह। तिमी चाहिँ कहाँ हिँडेको नि?
म तिमीलाई नै भेट्न हिँडेको, बाटोमै भेट भयो, ठिक भयो, घर पुगिरहनु पनि परेन।
ठिकै छ नि त। अनि कति कामले भेट्न खोजेको नि मलाई?
तिमीले भनेको जस्तै भयो नि दिलमाया, मेरो छोराले बाँसुकी मन पर्यो भन्यो,
ए हो र, ल ठिक छ।
तर बाँसुकी रिसाकी छे भन्दै थियो।
तर चिन्ता नगर, त्यो पनि आफै मिलाउँछ।
खासै चिन्ता त गरेको छैन।
गर्न पनि हुँदैन। ल जाउँ अब, हिँड मेरो घरतिर चिया खाएर जाऊ।
ल ल जाउँ, जानु र
जाउँ।
ठिक छ, लु जाउँ।
के भयो भाइ, किन झोक्रेर बसेको? झोक्रेर बस्दाखेरि बासुकी आउँछिन् त?
के गर्नु फुपू, जे गरे पनि उसकै मात्र याद आउँछ, जता गए पनि उसकै मात्र तस्बिर देख्छु। न खान मन लाग्छ न केही गर्न मन लाग्छ, के गर्ने गर्ने।
त्यसो नभन भाइ, सब ठिक हुन्छ, चिन्ता नगर, जे हुन्छ राम्रै हुन्छ।
खै फुपू, के गर्ने के नगर्ने, म त अन्यलमा छु।
हिँड भित्र जाउँ, खाना पकाउँछु, खाएर यसो गाउँतिर लाग्नु, न केही पत्ता लाग्छ कि।
खै फुपू, गाउँ जाने कि नजाने? यो गाउँ जाने कुराहरूसँग नि खासै सङ्गत छैन हौ मेरो।
सङ्गत भए पनि नभए जा न। लु हिँड भित्र जाउँ।
के गर्दै हुनुहुन्छ हौ काका?
बसी बसै हो, आइज यहाँ बस।
अनि काका खानपिन भयो त?
भयो भयो, भर्खरै खाएर बसेको। अनि तैँले खाइस् त?
म नि भर्खर खाएर निस्केको काका।
ए छोरी, ज्याकीलाई चिया ल्याइदेऊ त।
होइन होइन नल्याउ, भर्खर खाना खाएर आएको, टन्न छ।
अनि ज्याकी कति कामले आइस् त?
खासै केही काम छैन काका, घरमा बस्दा बस्दा दिक्क लाएर आएको, घरमा पनि कति बस्नु।
बासुकी फर्किचे त? के हुँदैछ तेरो कुरा?
खासै सम्पर्कमा छैन हौ काका, उसै त मसँग नमिल्ने मान्छे अहिले त झन्। तर काका मलाई चाहिँ उत्पात मनपर्छ है, अहिले त म बेचैनमा छु।
के गर्छस् त केटा? उताको अत्तो पत्तो छैन, बरु घटा तेरो एकरो माया।
खै काका जे गरे पनि घट्दैन।
घटा घटा।
हजुर,
कहाँ हिँडेको? के हो एकहोरो भएको छौ त?
यसो परतिर हिँडेको नि,
अनि किन निराश देखिन्छौ त?
केही भएको छैन। अनि सुन न रोलिना, बासुकीले तिमीलाई केही भनेकी थिए र?
छैन नि दुखे। साँच्ची कहाँ गएकी हो र बासुकी?
खै कहाँ गएकी हो, किन गएकी हो, नजाने बेला भनेर गई, नपुगेर खबर गरी। यतिका दिन भइसक्यो, केही अत्तो पत्तो छैन।
अनि ठुलबालाई सोधेनौ?
खै मामा घर गएकी छे भन्नुहुन्छ।
अनि दुखे, बासुकी मामा घर गएको रे। सोच त एकचोटि, उसको त कोही छैन होइन, फेरि यो मामा कहाँबाट आयो?
अँ त है, ल ल तिमी जाऊ, म पनि गएँ।
ठुलो बा कता हिँडेको?
कता हुनु नि, यताउता भौतारी हिँडेको।
अनि बासुकी कहाँ गएको रे ठुलो बा?
मामा घर गएकी छे।
ठुलो बा तपाईँको त कोही छैन होइन? अनि यो फेरि कताको बतासे मामा हो?
मामा नै हो।
तपाईँले त्यही दुखेको लागि गर्नुभयो होला होइन यस्तो? बासुकी बेचिनु लाग्दाखेरि त्यही दुखेले बचाएको होइन? दुखे जस्तो केटा राम्रो को छ यो गाउँमा?
तैँले मेरो आँखा खोलिदिस् झ्यापबहादुर। रक्सी खाए पनि त होसमै रहेछस्, म पो बेहोस भएछु। जा बासुकीलाई लिएर आइज।
कहाँ छन् त बासुकी? कहाँ पठाउनु भयो तपाईँले बासुकीलाई? ल म लिएर आउँछु मेरो बहिनीलाई, तपाईँ घर जानु।
झ्यापबहादुर लिएर आइज है तेरो बहिनीलाई।
दुखे, ए दुखे, हेर त तेरो लागि मैले को ल्याइदिएको छु।